कसले पठायो? सीबीआई। अन्तर्राष्ट्रियमा ख्याति प्राप्त सीबीआई आज निर्मलाको हत्या भएको 3 दिनमा नेपालमा एउटै कम्युनिस्ट पार्टी यही रहेछ। यो पार्टीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। खुलेर आफ्नो रोडमा आउनु भएको छ। यो पार्टीले अब सबै कुराको अनुसन्धान गर्नुपर्छ। जनता यो पार्टीको साथमा छ। सीबीआई कसले पठायो कञ्चनपुर जिल्लामा निर्मलाको लास भेटिएको 3 दिनमा नै? के नेपाल प्रहरी अक्षम छ? कञ्चनपुरको नेपाल प्रहरीले सकेन। कसले गर्यो ग्राइन्डिङ डिजाइन? कसले दियो प्रहरीलाई आदेश? किन गर्यो दिलीप विष्ट दियो सीबीआई को अङ्गुरले प्रमाण नष्ट? यी सबै कुराहरू अब यो पार्टीले अनुसन्धान गरिनुपर्छ। कसको आदेशमा दिलीराज विष्ट अङ्गुरले प्रमाण नष्ट गर्यो? कसको लागि यो सरकार लागिरहेको छ त? को हो त्यति शक्तिशाली हत्यारा? किन आफ्नो कुर्सी वरिपरि घुमाइरहन्छ? न्याय माग्दा गोली का छर्रा हानिदिन्छ, न्याय माग्दा पागलै बनाइदिन्छ। के हो यो नेपाल सरकारको बाध्यता? जनताले बुझ्न चाहेका छन्। जनतालाई एन्सर दिनुपर्छ यो नेपाल सरकारले। अझ भएन भने डिएनए, फेरि 13 जनाको डिएनए। किन नौटङ्की नाटक गर्नु पर्यो राष्ट्रका जनतासँग? किन नौटङ्की नाटक गर्नु पर्यो यो सरकारले? जानी जानी यति प्रमाण नष्ट गरेको छ प्रहरीले, त्यो भन्दा ठुलो अपराधीलाई कानुनको कटघरामा उभाउन यो सरकारलाई के चाह्यो प्रमाण? नौटङ्की नाटक गर्ने डिएनए, कसको डिएनए? कसले राख्यो डिएनए? शरीरको लुगा त जलाइदियो, घटनास्थल सिलबन्दी गरेन, नङमा टाँसेका प्रमाण, शरीरमा भएका प्रमाण सबै जलाइदियो। भएन भने डुप्लिकेट मामा खडा गरियो, भएन भने तपाईँको के अरे अर्को लुगाई धोइदियो, गुप्ताङ्गै धोइदियो। कसले राख्यो प्रमाण? त्यसैले यो नौटङ्की नाटक यो सरकारले बन्द गरिनुपर्छ। हत्यारालाई तुरुन्त कानुन कठेरा उभाउनुपर्छ। अब कञ्चनपुरका जनताले यो सरकार, यो सरकारको दम्भबा, यो सरकारको ज्यादती, यो सरकारको अत्याचार, यो सरकारको तानाशाही सहेर कुनै कञ्चनपुरका जनता, राष्ट्रका जनता चपलाएर बस्नेवाला छैनन्। महाकालीमा छल्केको आगो तपाईँ देखिरहनुपर्छ, न्यायको खोजीमा मेची पुगिसकेको छ। यो सरकारले त्यो घमण्ड गर्न छोडिदिनु पर्यो। सरासर निर्मलाको हत्यालाई कानुनको कटघरामा उभ्याइदिनु पर्यो। हामीले यति मात्र मागेका छौँ। यो सरकारसँग हामीले केही मागेका छैनौँ। समितिमाथि समिति, एउटा मदन भण्डारी हत्यामा यो सरकारले के 7वटा समिति गठन गरेको थियो? राजदरबार काण्डमा यो सरकारले त्यो समिति गठन गरेको थियो? एउटा पानीपुरी चटपटे बेच्ने कि छोरी बलात्कारपछि हत्या हुन्छ, यो सरकार समिति गठन गर्नुपर्छ? यी आएका सबै समिति यो सरकारले प्रमाण नष्ट गर्न पठाएका समिति हुन्। वास्तविकता देखिरहनु भएको छ। हरि मैनालीको नेतृत्वमा एउटा कार्य समिति गठन गरियो, प्रतिवेदन सरकारलाई पेश गर्यो। त्यो प्रतिवेदन कहाँ छ? डस्टबिनमा सरकारले फालेको छ। धिरु बस्नेतज्यूको प्रतिवेदन खै यो सरकारले सार्वजनिक गरेको? के गर्नलाई तपाईँको एसपी दुर्गालाई 3-3 महिना कञ्चनपुरमा राखिरहेको छ? तपाईँ देखिरहनु भएको छ अहिले कञ्चनपुरमा दुर्गाको ज्याजती, मेन्टली गुमे गुमेका व्यक्तिका फोटो ल्याउँदै देखाउँदैछिन्। यो को हो तपाईँ चिन्नुहुन्छ? यो को हो तपाईँ चिन्नुहुन्छ? दुर्गाजीलाई यही बाइकबाट म के अनुरोध गर्न चाहन्छु भने कि तस्बिर लगेर गृह मन्त्री सम्मान्य प्रधानमन्त्रीलाई देखाउनुहोस्, हत्यारा उहाँलाई थाहा छ। यसरी कञ्चनपुरका जनतालाई दुःख दिने काम नगर्नुहोस् भनेर पनि यो माइकबाट म अनुरोध गर्न चाहन्छु। यदि यो सरकारले बलात्कारलाई सार्वजनिक गरेन भने यो सरकारलाई बलात्कारको बिल्ला पकडी लाग्नेछ। यो पनि आज म चेतावनी दिन चाहन्छु। सरकार अब ढिला नगर्नुहोस्। हामी चाहिने 21औं शताब्दीका लोकतन्त्रका जनता हौँ, स्वतन्त्र भएर बाँच्ने, न्याय माग्ने, न्याय पाउनुपर्छ भन्ने हाम्रो मौलिक अधिकार हो सरकार। त्यसैले म एउटा सानो अधिकार कर्मी, म एउटा सानो समाजसेवीको नाताले म सुझाव दिन चाहन्छु, अब अनर्थ नगर्नुहोस्, नाटक नगर्नुहोस्। के गर्न खोज्नु भएको? पोलमा आफ्नो फोटो झुन्डाएर नयाँ युग, नयाँ युग। जब एउटा निमुखा गरिब जनतालाई शिक्षा, दीक्षा, स्वास्थ्य, बाटो घाटो, स्कुल बनाउन विकास गर्न सक्नुहुन्न भने एउटा पोस्टरमा तपाईँको चाहिने नयाँ युग भनेर नेभर, कहिल्यै नयाँ युग लागू हुँदैन, नयाँ युगको सुरुवात हुँदै हुँदैन। जब निमुखा गरिब जनताले शिक्षा, दीक्षा, स्वास्थ्य हर कुराको सुविधा पाउँछन्, जनताको मनमा आउनु पर्यो, सरकार मेरो मनमा छ, सरकार मेरो बासमा छ। पोस्टर टाँसेर हुन्न। यो सरकारको जाजक तपाईँ देखिरहनु भएको छ। के गर्न खोजेको तानाशाही? निरकुंश होइन, महानिरकुंश शासन यो सरकारले चलाएको छ। राज्यको चौथो अङ्ग मिडियामाथि हस्तक्षेप गरेको छ। अस्ति मात्र सञ्चार मन्त्रीले के भन्नुभएको छ भने सरकारका मातहतका मिडियाहरूले निर्मलाका समाचारहरू नलेख्ने भनेर उहाँले प्रतिबन्ध लगाउनु भएको छ। उहाँले के गर्न खोज्नु भएको? हत्यारा लुकाउनु भयो, लुकाउनु भयो, अब मिडियामाथि पनि उहाँले हस्तक्षेप गरिरहनु भएको छ।
हामीहरूलाई थाहा छ, आज दुःखका साथ भन्नुपर्ने दिन आएको छ। निर्मला पन्त बहिनीको विवश तरिकाले हत्या गरिएको 127 दिन पुगेको छ। तपाईँ हामीहरूलाई थाहा छ, हामी निर्मला पन्तलाई न्याय दिनुपर्छ भनेर यति बेला सडकमा ओर्लिरहेका छौँ। यता कथित संविधानको कुरा गरिएको छ, कथित लोकतन्त्रको कुरा गरिएको छ, कथित संघीयताको कुरा गरिएको छ। के संघीयता हुने, के लोकतन्त्र हुने, के गणतन्त्र हुने देशमा यस्तै हुन्छ त? गणतन्त्र र संघीयता संविधानको परिभाषा यही हो त भन्दा यो होइन। तपाईँ हामीहरूले देखेका छौँ यो देशमा अहिले तपाईँ हामीहरूले राम्रोसँग हेर्ने हो भने केपी ओलीको सरकार यो देशमा निरङ्कुश लादिरहेको छ। तपाईँ हामीहरूलाई थाहा छ, कम्युनिस्टका नाममा कम्युनिस्टको खोस्टो ओढेर बसेका हिजोका कम्युनिस्ट नामधारी सरकारका नेतृत्वहरू यति बेला कम्युनिस्ट पार्टीको नाममा आफ्नो खोल झुन्ड्याएर कम्युनिस्टको भजन मण्डली बनाएर बसिराखेका छन्, जसको परिणाम तपाईँ हामीहरूले देखिसकेका छौँ। हामीलाई दुःख लाग्छ, 2052 सालमा नेपाली जनताको मुक्तिको निमित्त उठेको बन्दुक यति बेला केही मान्छेका निमित्त मनोरञ्जनको साधन बनेर सिंहदरबारको कोठाभित्र कैद भएको छ। सिंहदरबारको भित्र कैद भएको त्यो बन्दुक अब यो देशमा फेरि उठाउनु पर्ने बाध्यता सिर्जना भएको छ। त्यसैले तपाईँ हामीहरूलाई थाहा छ, जब जब शासकहरू निरङ्कुश भएर आउँछन्, जब जब तानाशाहहरू जन्मिन्छन्, तब तब नेपाली जनताहरू सडकमा उत्रिन्छन्। तपाईँ हामीहरूलाई थाहा छ, यो देशमा नेपाली जनताहरूले राणाको अन्त्य गरे, यो देशमा नेपाली जनताहरूले पञ्चायतको अन्त्य गरे, यो देशमा नेपाली जनताहरूले राजतन्त्रको अन्त्य गरे, यो देशमा नेपाली जनताहरूले अब हामी यसै मञ्चबाट के जानकारी गराउन चाहन्छौँ भने ओह्रालो लागेको गाईलाई राम राम भन्न सकिन्छ तर कान हान्न सकिन्न। तपाईँ हामीहरूलाई थाहा छ, अब केपी ओली र प्रचण्डका दिनहरू बिस्तारै समाप्त हुँदैछन्। हामीले देख्यौँ हिजो माओवादी आन्दोलनबाट अकुत सम्पत्ति कमाएर काठमाडौँका ठुला ठुला महलमा बस्नेहरू यदि अब साँच्चीकै क्रान्तिकारीहरूले राम्रोसँग आन्दोलन गर्ने हो भने तिनीहरूका महलहरू ध्वस्त हुनेवाला छन्। हामीलाई थाहा छ, माओवादी आन्दोलनको रगतमाथि, माओवादी शहीद परिवारको रगतमाथि खेल्ने अधिकार कहिल्यै छैन, कुनै पनि कम्युनिस्ट पार्टीको सदस्यलाई छैन। यो कुरा कार्यकर्ता र आम जनसमुदायले बुझ्नु जरुरी छ। हामीलाई थाहा छ, आज गणतन्त्र भएको देशमा तपाईँ हामीहरूले न्याय खोज्दै हिँड्नुपर्ने, बहिनी निर्मलालाई न्याय दिनुपर्छ भन्दै उनको बुवाले मानसिक सन्तुलन गुमाउनु पर्ने।
बहिनी निर्मलालाई न्याय दिनुपर्छ भन्दै शनि खुना जस्ता भाइहरूले ज्यान नै बलिदानी दिनुपर्ने, तर सरकार लोकतन्त्र र गणतन्त्रका परिभाषा छाड्दै हिँडिराखेको छ। के लोकतन्त्रको परिभाषा यही हो त? यो लोकतन्त्रको परिभाषा होइन, यो संविधानको परिभाषा होइन, यो गणतन्त्रको परिभाषा होइन। नेपाली जनताका सामुमा यति बेला एक प्रश्न उभिएको छ, अबको वैकल्पिक शक्ति यो देशमा को हुने त? नेपाली जनताको निमित्त लड्न सक्ने शक्ति को हुने त? हामीलाई थाहा छ, यो समाजमा हामीले हिँड्दै गर्दा, यो समाजमा काम गर्दै गर्दा हामीले पनि यो समाजको निमित्त 16-17 वर्ष गुजारेका छौँ। हामीलाई थाहा छ, हामीसँगै र हामीभन्दा पछि लागेका मान्छेहरू आज स्कर्पियोमा, आज काठमाडौँमा, देशका विभिन्न कुना काप्चामा घर घर घडेरी खोज्दै हिँडेका छन्। कहाँबाट आए? हामी भन्न चाहन्छौँ, जनताको श्रम र रगतमाथि खेल्ने अधिकार यो सरकारलाई पनि छैन। त्यसैले नक्कली कम्युनिस्टहरूको सरकारबाट तपाईँहरूले कुनै न्याय पाउने आश गर्नु भनेको बेकार कुरा हो। अब नेपाली जनताले नयाँ वैकल्पिक शक्तिलाई साथ दिनुपर्छ। त्यसको नेतृत्व अहिले रहेका र छरिएर रहेका क्रान्तिकारी पार्टीहरूले गर्दै आएका छन्। यद्यपि हामीहरूका बीचमा विभिन्न वैचारिक मत मतान्तरहरू छन्, हामीले अब यी वैचारिक मतभेदहरूलाई पनि अन्त्य गरेर हामीले एउटा वैकल्पिक शक्तिको रूपमा साँच्चीकै नेपाली जनताले चाहेको न्याय के हो त? साँच्चीकै नेपाली जनताले चाहेको शासन व्यवस्था के हो त? साँच्चीकै नेपाली जनताले चाहेको समानता के हो त? यी सबै कुराहरूलाई चिन्तन र मनन गर्नु जरुरी छ। दोस्रो विषय। तेस्रो विषय म के भन्न चाहन्छु भने, हामीले पटक पटक भन्दै आएका छौँ, यो कम्युनिस्टको नाममा नक्कली कम्युनिस्टको खोल ओढेको सरकार हो। तपाईँ हामीहरूलाई थाहा छ, बहिनी निर्मला पन्त यति बेला प्रत्येक नेपालीको घर घरमा छन्, तर प्रत्येक नेपालीको घर घरमा सरकार छ कि छैन? म भर्खरै मात्र अस्ति पार्टीको स्कुलिङ कार्यक्रममा काठमाडौँ गएको थिएँ। यसो चिया पसलमा बस्दै गर्दा चिया खान आएका मानिसहरूले के भने भने थुप्रै पत्र पत्रिकाहरूको त्यहाँ चाङ लागेको थियो, ए कञ्चनपुरको समाचार चाहिँ के छ, बहिनी निर्मला पन्तको समाचार चाहिँ के छ, एकपटक हेर्नुहोस् भनेर। अहिले देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि बहिनी निर्मला पन्तको अहिले प्रत्येक पत्रिकाको हेडलाइन बन्न सफल भएकी छन्। तर सरकारलाई यो कुरा थाहा छ कि छैन? सरकारलाई यो कुरा थाहा छ कि छैन? हामी भन्न चाहन्छौँ, हाम्रै पार्टी, जति बेला हाम्रो पार्टी युद्धमा थियो, सन् 2008 भएको विश्व सुन्दरी प्रतियोगिता, त्यसपछि नेपालमा भएको सुन्दरी प्रतियोगिता हाम्रो पार्टीले पूर्ण रूपमा ध्वंस गरेको थियो, बहिष्कार गरेको थियो। तर अहिले कम्युनिस्ट भनाउँदाका छोरीहरू विश्व सुन्दरीको नाममा ठाउँ ठाउँमा कसरी एसएमएस माग्ने र आफूलाई कसरी विश्व सुन्दरी घोषणा गर्ने भनेर लागि परेका छन्। त्यसका पछाडि सरकारका भरौटे कार्यकर्ताहरू पनि विश्व सुन्दरी बनाउने दाउमा छन्। तर हामी हेर्दैछौँ, हामी विभिन्न फेसबुकमा वालहरूमा पनि यसो हामीले हेऱ्यौँ भने बहिनी निर्मला पन्तलाई न्याय देऊ भनेर सरकारका भरौटे, सरकारका चाटुगर कार्यकर्ताहरूले एउटा शब्द पनि लेखेको भेटाइन्न। वास्तविक यथार्थता के हो त? वास्तविक यथार्थता के हो त भन्दा बहिनी निर्मला पन्तले न्याय पाउनुपर्छ भन्ने हो। श्रृङ्खला खतिवडालाई कसरी विश्व सुन्दरी बनाउने भनेर सरकार आफै प्रचारबाजीमा लागेको छ। हामीले देख्यौँ केपी ओली सरकारले पुरै बिजुलीको पोल पोलमा टाँगेर नयाँ युगको सुरुवात पनि गर्यो। केपी ओलीको नयाँ युगको सुरुवात एक दिनमा भएको नयाँ युगको सुरुवात दोस्रो दिनको बहिनी निर्मला पन्तको पोस्टरले अन्त्य गरेको छ। त्यो कुरा नेपाली जनताले बिर्सनु हुँदैन। त्यसैले आदरणीय जनसमुदायहरू, म के भन्न चाहन्छु भने अहिले यो गम्भीर परिस्थितिमा, यो संक्रमणकालीन परिस्थितिमा यदि नेपाली जनताले समयमा सोचेनौँ भने यो देश रहने कि नरहने भन्ने खतरा बढ्दै गइराखेको छ। यहाँ भारतीय विस्तारवादको दबदबा छ, अमेरिकी साम्राज्यवादको दबदबा छ, भारतीय एजेन्टहरू सरकारमा छन् र तिनका मालिकहरूको जुन कुराहरू दिल्ली दरबारबाट आउँछ त्यही कुराहरू सुनेर सरकार चलाउने गर्छन्। हामीले देख्यौँ, हाम्रो सिमाना हस्तक्षेप भएका बेला यो सरकार बोल्दैन। दिल्ली दरबारबाट बनाएको नक्सा केपी ओलीको तपाईँको अफिसमा झुन्ड्याइएको छ। नेपालको सिमाना रहेको छ, प्रत्येक ठाउँमा सिमाना अतिक्रमण भएका छन्, जनतालाई घाँस बाँस कपास छैन, भ्रष्टाचार चरम अवस्थामा सीमा नागेको छ। अहिले यसै वर्ष पनि हामीले हेर्ने हो भने कञ्चनपुर जिल्लामा निर्मला पन्तको बलात्कारपछि हत्या भयो, माया विकको गौरीगङ्गा नगरपालिकामा बलात्कारपछि हत्या भयो, त्यसपछि कविता विकको के अरे कविता विष्टको कृष्णपुर नगरपालिकाको जङ्गलमा हत्या भयो। अस्ति मात्रै काठमाडौँमा हामीले हेर्ने हो भने एउटा निर्दोष बच्चाको तपाईँको हत्या गरिएको लास भेटिएको छ। सरकार कहाँ छ? सरकार यति बेला नेपाली जनताको सामनेमा छ कि छैन? हामीले नारा चाहिँ कम्युनिस्टका दिने, कम्युनिस्टको व्यवहार र सिद्धान्त, कम्युनिस्टको चरित्र अनुसार यदि हामीले पार्टी र हाम्रो के अरे कार्यकर्तालाई अगाडि लिन सकेनौँ भने त्यो कम्युनिस्टको सरकार पनि हुँदैन, कम्युनिस्टको पार्टी पनि हुँदैन। त्यसैले हामी के भन्न चाहन्छौँ भने नेपाल कम्युनिस्ट पार्टीले यो जुन कार्यक्रमको आयोजना गर्यो, नितान्त रूपमा यो कार्यक्रम सराहनीय छ। किनकि यति बेला प्रत्येक ठाउँ ठाउँमा निर्मलालाई न्याय दिनुपर्छ भन्दै सबै मान्छेहरू सडक सडकमा छन्, घर घरमा छन्। सुदूरपश्चिमका प्रत्येक जिल्लाहरूमा आन्दोलन भएको छ, देशव्यापी रूपमा पनि प्रत्येक ठाउँमा आन्दोलन भएको छ। हामीलाई थाहा छ निर्मलाको हत्या पश्चात सरकारले कसरी हत्यारालाई बचाउने भनेर पुरै प्रमाणहरू नष्ट भइसकेको छ। हाम्रो पूर्ववक्ता महिला अधिकार कर्मी दिदी शारदा चन्दले राखिसक्नु भएको छ। हामीलाई थाहा छ कञ्चनपुरमा बहिनी निर्मला पन्तको हत्यारालाई अहिलेको गृहमन्त्री रामबहादुर थापा बादलले काखीमा च्यापेर राखेको छ। हामीलाई थाहा छ यदि यो सरकारले बहिनी निर्मला पन्तका हत्यारालाई सार्वजनिक गर्ने बित्तिकै यो सरकार पनि खतम हुनेवाला छ। त्यसैले यो सरकारले बहिनी निर्मला पन्तका हत्यारालाई बाहिर ल्याउन चाहेको छैन। हामीलाई थाहा छ सरकारका एकाध मान्छेहरू बहिनी निर्मला पन्तको हत्यारामा संलग्न छन्। त्यसैले यो हत्यारा घटनाको सुरुवातदेखि अन्त्यसम्म मोडिँदै आएको छ। प्रत्येक समयमा विभिन्न तपाईँको छानबिन समितिहरू गठन गरियो, प्रत्येक चरण चरणमा विभिन्न प्रमाणहरू नष्ट गरियो, काठमाडौँबाट विभिन्न टोलीहरू आइयो। हामीलाई थाहा छ सरकारले निर्मला पन्तको हत्यारा पत्ता लगाउने नाउँमा करोडौँ रुपियाँ सरकारको ढुकुटी सिद्ध्याइसकेको छ, तर निर्मला पन्तका हत्यारालाई समाउन खोजेको छैन। हामीले सुनेका छौँ, किनकि यदि साँच्चीकै जनताको पक्षमा रहने सरकार हो भने जनताले यस्तो पीडा, यस्तो दुःख कष्ट, यस्तो व्यथा हामीले सडकमा पोख्दै हिँड्नुपर्ने बाध्यता आउँदैन। त्यसो भएको कारणले पनि म के भन्न चाहन्छु भने यो मेचीदेखि, यो महाकालीदेखि न्याय खोज्दै चर्किएको आन्दोलन मेचीसम्म पुगेको छ। त्यसैले जबसम्म बहिनी निर्मला पन्तले न्याय पाउँदिनन् तबसम्म हामीले यो सरकारका विरुद्ध जस्तो सुकै परिस्थिति आए पनि हाम्रो आन्दोलनलाई पछाडि लिनु हुँदैन। बरु यस्तो विषयमा हामी कसरी जान सक्छौँ, आन्दोलनलाई कसरी प्रभावकारी बनाउन सक्छौँ, आन्दोलनलाई कसरी उत्कर्षमा पुगाउन सक्छौँ र सरकारलाई कसरी घचघच्याउन सक्छौँ, त्यसका निमित्त हामीले बलियो एकता बनाएर जानु जरुरी छ। त्यसो भएको कारणले समय अभावको कारणले पनि म के भन्न चाहन्छु भने जब जब निरङ्कुश देशमा बढ्दै जान्छ तब तब सत्तामा रहेका मान्छेहरू पनि निरङ्कुश बन्दै जान्छन्। जनता यदि साँच्चीकै समयमा उठ्यो भने तपाईँ हामीहरूलाई थाहा छ, जर्मनमा हिटलरहरू जन्मिए, निरङ्कुश भएर मरे, मुसोलिनीहरू जन्मिए, निरङ्कुश भएर मरे। अन्ततः जनताको अगाडि संसारको सबैभन्दा ठुलो शक्ति भनेको जनता हो। यदि जनताले सही किसिमका साथ उठ्ने हो भने जुनसुकै देशका तानाशाहहरू पनि घुँडा टेक्छन्। तपाईँ हामीहरूलाई थाहा छ, 62-63 सालको आन्दोलनले राजा ज्ञानेन्द्रले दरबार छोडेर भाग्नु परेको थियो। अब नेपाली जनताको अगाडि यो सरकारका विरुद्ध जनविद्रोहको कुनै विकल्प छैन। त्यसो भएको कारणले अब नयाँ शासन व्यवस्थाका निमित्त एकपटक नेपाली जनताले आफ्नो ठाउँ ठाउँबाट उठ्न आग्रह गर्दै म जसरी नेपाल कम्युनिस्ट पार्टीले हामीलाई पनि यस कार्यक्रममा बोलाएर बहिनी निर्मला पन्तको न्यायका निमित्त केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसका निमित्त सर्वप्रथम आयोजक कमिटीलाई समेत धन्यवाद दिँदै अन्त्यमा म के भन्न चाहन्छु भने अहिले देशमा देखिएको खास शक्ति भनेको दुईवटा शक्ति हो, नेकपा कम्युनिस्ट पार्टी महासचिव बिप्लव नेतृत्वको शक्ति, दोस्रो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी शक्ति। त्यसो भएको कारणले म श्रद्धेय आदरणीय नेतागणहरूलाई पनि के जानकारी गराउन चाहन्छु भने हाम्रो बिचमा विभिन्न वैचारिक मतभेदहरू होला, विभिन्न राजनीतिक सैद्धान्तिक।
त्यसमा सैनिक खुनाले ज्यान गुमाएका छन्। के मान्छेहरू अहिले के को चाहिँ विद्यार्थीहरू, भण्डारी विद्यार्थीको खुट्टो काटेको कुरा छ, थुप्रै मान्छेहरू घाइते छन्। तर सरकार नतमस्तक छ। सरकार बरु दुई चारजना 10-20 जना अरू मार्न तयार छ, हत्यारा देखाउन तयार छैन। सरकारका अगाडि के अप्ठ्यारो थाहा छैन। हामीलाई राम्रोसँग थाहा छ कि सरकारलाई हत्याराको भन्ने कुरा राम्रोसँग थाहा छ। विभिन्न किसिमका टिप्पणीहरू भइरहेका छन्। मान्छेले भन्छन् कतिले यो निर्मला पन्तको हत्यारा पत्ता लाग्यो भने सरकार ढल्छ, कतिले मतलब विभिन्न किसिमका प्रश्नहरू उठेका छन्। तर कुरा के हो भने सरकारले एकपछि अर्को आयोगहरू गठन गर्ने र आयोगद्वारा यसलाई निर्मूल पार्ने काम गरिरहेको छ। आन्दोलन फेरि त्यसरी सशक्त रूपमा अगाडि बढेको छ। सच्चाइ जनताको बिचमा छ। जनता वास्तविकता बाहिर नआउँदासम्म जनताले आन्दोलन रोक्नेवाला छैनन्। यो मात्रै अन्तिम आन्दोलन होइन। आज हाम्रो पार्टीले यसको विरुद्धमा 77 जिल्लामा सङ्घर्ष कार्यक्रम प्रदर्शनहरू गरेको छ र यसका बावजुद पनि सोचेर भने कञ्चनपुरवासीहरू विभिन्न किसिमले आन्दोलनमा छन्। नागरिक मतलब अगुवाहरूले आन्दोलन गरिरहेका छन्। न्यायको निमित्त ठुला ठुला यहाँ सङ्घर्षहरू भए। बडा दुःखको कुरा के छ भने यो नालायक सरकार, यो असफल सरकार, यो असफल सत्ताको दुई तिहाई बहुमत प्राप्त गरेको यो सत्ताले यसको स्थापना भइसकेपछि मलाई सुरुमा के लाग्थ्यो भने यिनले अलिकति भरमा दिन सक्छन् भन्ने मलाई लाग्थ्यो। 5-6 महिना यिनले तयारी गर्छन्, 5-6 महिनापछि यिनले आन्दोलन एक प्रकारको नेपालमा चाहिँ जे नाराहरू हिजो दिएका थिए यिनले निर्वाचनको बेला, शान्तिका नारा, समृद्धिका नारा, स्वशासनका नारा दिएका थिए, यसको बारेमा के न के नाटक गर्छन्, जनतालाई के भरमा दिन सफल हुन्छन् भन्ने हामीलाई लागेको थियो। मलाई पर्सनल रूपमा त्यो कुरा लागेको थियो। जब यसको 6 महिना बित्यो, यो सरकार उकालो होइन ओह्रालो लाग्दै गयो, विवादित हुँदै गएको छ, असफल हुँदै गएको छ। हत्या श्रृङ्खला एकपछि एक अर्को अगाडि बढेका छन् र सबैतिरबाट यो सरकार असफल सिद्ध भएको छ। मलाई लाग्छ कि चाहिँ यो फेरि यस्तो नलागोस् कसैलाई कि कम्युनिस्टहरूको सरकार सफल भयो। कम्युनिस्टहरूको सरकार सफल भएको होइन, नक्कली कम्युनिस्टहरू, कम्युनिस्टका मुकुण्डधारीहरूको सत्ता असफल भएको छ। मलाई कि बहुमत हो कि दुई तिहाई बहुमत हो, मुख्य कुरा त्यो होइन। उनीहरूको दृष्टिकोण, उनीहरूको विचार देशलाई अगाडि बढाउन छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। त्यही भएर अहिले के देखिन्छ भने केपी प्रचण्डको जुन गठबन्धन छ, यो अपवित्र गठबन्धन, एक अर्काको नाम सधैँ सुन्न चाहँदैन थिए हिजो। आज जो चाहिँ प्रचण्डले मलाई चाहिँ केपीका अगाडि आत्मसमर्पण गरेको छ, त्यो आत्मसमर्पण पनि आत्मा खोलेर केपीले स्वीकार गरेको छैन अहिलेसम्म। उनीहरूका आफ्नै किसिमका दावाहरू छन्। त्यही भएर चाहिँ अहिले यो चाहिँ जुन चाहिँ मलाई कि चाहिँ दलालहरूको सत्ता हातमा जो सत्ता छ, दलालहरूको सत्ताले नेपाली जनतालाई न्याय दिन सक्दैन, नेपाली जनतालाई समृद्धि दिन सक्दैन, नेपाली जनतालाई स्वशासनको आभास गर्न सक्दैनन्। यसो भएको हुनाले म तपाईँहरूको बिचमा आग्रह गर्न चाहन्छु कि यो आन्दोलन यो रूपमा चलिरहेको छ। यो निर्मला पन्तको आन्दोलन मात्र कञ्चनपुरको आन्दोलन पनि यो रहेन। अब अहिले नेपालभरिको आन्दोलन भयो। नेपालभरिको आन्दोलन मात्रै होइन, यसलाई संयुक्त राष्ट्रसङ्घले म पनि मलाई गर्छु भनेर भनेको छ, छानबिन गर्छु भनेको छ। यो अन्तर्राष्ट्रियकरण पनि भएको छ। अस्ति एकजना भारतीय मित्रसँग मेरो चेन्नईमै भेट हुँदा उसले मलाई सोध्यो, अब नेपाल के कहाँ के है? मैले भने म कञ्चनपुर। अच्छा, निर्मला हत्याकाण्ड भएर भन्छ। आज नेपाल कञ्चनपुर निर्मला हत्याकाण्डको नामले चिनिने भएको छ। लाज लाग्छ हामीलाई, कञ्चनपुरको भन्दा लाज लाग्छ। यो विषय यति धेरै अन्तर्राष्ट्रियकरण भएको छ। तर मित्रहरू के गर्नु, यो नालायक सरकार, यो अयोग्य सरकार, यो असफल सरकारले यसलाई ढाकछोप गर्नको निमित्त एकपछि अर्को आयोगहरू गठन थोपर्ने कामहरू भइरहेको छ। आयोगहरूको काम भनेको अब जनताले बुझ्न के पर्छ भने आयोग गठन यो चाहिँ यसको नामेट गर्नका लागि, यसको आधार मेटाउनको लागि, यसलाई सफल गर्नको लागि र हत्याराहरूलाई बचाउन सफल मतलब बचाउनको लागि भइरहेको छ। त्यही भएर हामी सबैले यो कुरा बुझ्न जरुरी छ कि कञ्चनपुरको मामिला त मात्रै नभए पनि फेरि त्यसको अग्रभूमिमा हामी रहन जरुरी छ। किनकि कञ्चनपुरमा घटेको घटना हो यो। निर्मला बहिनी हाम्रो छोरी हो, निर्मला छोरीको जुन प्रकारले हत्या भएको छ, हत्या पछि त मलाई बलात्कार भएको छ, बलात्कारपछि हत्या भएको छ र त्यसलाई लुकाउनको निमित्त विभिन्न किसिमका पात्रहरू, नक्कली पात्रहरू खडा गर्ने काम सरकारले जुन गरेको छ, यो निन्दनीय छ, यो भर्त्सना गर्ने लायक छ। यसका विरुद्धमा सशक्त रूपमा देशव्यापी रूपमा आन्दोलन छेड्न जरुरी छ। हामीले पनि यसलाई हामी सबै न्यायका पक्षधरहरू जुनसुकै पार्टीको नजिक नजिक भए पनि, जुनसुकै पार्टीसँग उहाँको वैचारिक आस्था भए पनि हामी एकढिक्क भएर यसका विरुद्ध लड्न जरुरी छ। यही कुराहरू तपाईँको बिचमा राख्न चाहन्छु। हाम्रो वरिष्ठ कमरेड ओम प्रकाशजी हुनुहुन्छ। म सविस्तार धेरै कुराहरू गर्न किन चाहँदैन भन्दाखेरि उहाँले विस्तारसँग यी कुराहरू राख्नुहुनेछ। यही तपाईँहरूको बिचमा भनाइहरू राख्दै यो आन्दोलन सशक्त रूपमा अगाडि बढ्नेछ, यसमा सबैको साथ सहयोग हुनेछ भन्ने कुराहरू राख्दै मैले यो चाहिँ मलाई निर्मला पन्तको हत्यालाई बलात्कारलाई तुरन्त घोषणा गरियोस्, कारवाही गरियोस् भन्ने हामी सरकारसँग माग गर्न चाहन्छौँ। यदि यो सरकारले सकेन भने यो देशमा एउटा मात्रै सरकार छैन, दुईटा सरकार छन्। अर्को सरकारले यसको फेरि न्यायको कदम अगाडि सशक्त रूपमा उठाउनु हुनेछ र चाहिँ छोटै समयभित्र हत्यारा र बलात्कारीलाई जनताको कटघरामा, जनताको बिचमा ल्याउने साहस त्यो जनसरकारले गर्न जरुरी छ। त्यो जनसरकारसँग पनि म यो अपिल गर्न चाहन्छु र चाहिँ यसका निमित्त तपाईँहरूको सबैको सहयोग आवश्यक हुन्छ भन्ने कुरा राख्दै म मेरा छोटो भनाइलाई यहाँ अन्त गर्छु। क्रान्तिकारी अभिवादन।
कि निर्मला पन्तको हत्याको मुद्दा हाम्रो जनअदालतमा दर्ता भएको खबर तपाईँलाई गर्न आएको छौँ। हामीले अध्ययन गरेका छौँ, हामीले दर्ता गरेका छौँ, हामीले अब अध्ययन गर्छौँ र फैसला फेरि यस्तै मञ्चमा जनताको बिचमा हाम्रो फैसला सुनाउने सन्देश लिएर हामी तपाईँहरूको बिचमा आइपुगेका छौँ। हामीले हेरेका छौँ, सरकारी प्रतिवेदनले हेरेको छ, राष्ट्रिय मानव आयोगले हेरेको छ। आएका पूर्व आइजी डिआइजीहरूका सन्देशहरू हेर्दाखेरि, कुराहरू हेर्दाखेरि पनि उनले भनेका छन्, यहाँ आउँदाखेरि राम्रो बोल्छन्, सही कुरा बोल्छन्, किनभने जनताको कुरा सही छ। तर काठमाडौँमा गइसकेपछि उनीहरूले कुरा बदल्छन्। के छ कुरा चाहिँ? कसले रोकेको छ? त्यसकारण म भन्न चाहन्छु, पहिलाको सिडिओ साहबले पनि राम्रै कुरा गरेर म धन्यवाद दिन चाहन्छु। अहिलेका एसपी साहबलाई पनि म भन्न चाहन्छु, यहाँका सुरक्षा प्रमुखका साथीहरूलाई म भन्न चाहन्छु, नेपालको प्रहरी दक्षिण एसियामा अनुसन्धानमा उत्कृष्ट प्रहरी हो। किन तपाईँहरू असफल हुने? किन तपाईँहरू यो सरकारको चाहिँ नालायक प्रहरी भएर किन बस्ने तपाईँहरू? तपाईँहरूको अनुसन्धान टिम सशक्त होस्। किन कुकुरहरू परिचालन गरिएन यहाँ? किन चाहिँ घटनाको सुरुवात भएको वनको घरलाई टार्गेट बनाइएन? किन ओपेरा होटलहरूलाई टार्गेट बनाइएन? किन ती चाहिँ आरोपित व्यक्तिहरूलाई अनुसन्धानमा राम्रो कटघरामा दायरामा ल्याइएन? किन प्रमाणहरू नष्ट भए? किन चाहिँ संस्कार विरोधी रूपमा गएर कपडाहरू जलाउने कामहरू किन गरे? किन चाहिँ नक्कली पात्रहरू खडा गरेर यहाँको चाहिँ निर्मला पन्तको लासलाई जबरजस्त त्यसलाई चाहिँ जलाउने काम वा नष्ट गर्ने काम किन गरियो? यो त लज्जास्पद छ। पञ्चायत कालमा पोखरामा भएका नमिता समिता काण्ड जो दरबारका धीरेन्द्रहरूले गरेका थिए वा युवराजहरूले गरेका थिए, ती काण्डहरूभन्दा पनि डरलाग्दो काण्ड आज निर्मलाको हुँदाखेरि अनि पञ्चायतका चाहिने सामन्तहरू, पञ्चायतका दरबारियाहरू र अहिलेका केपी ओलीका दरबारियाहरू के अन्तर जनताले सोच्नु परेको परेन? अब जनताले क्वेसन गर्नु परेको परेन? अब त्यस कारणले गर्दाखेरि निर्मला पन्तको हत्यारा को हो त्यो सबै साबित भइसकेको छ, जनताले साबित गरिसकेको छ, जनताले इङ्गित गरिसकेको छ। त्यसकारण जनताको अभिमतलाई तिमीहरूले सुनेनौ भने हामीले यही भन्न आएका छौँ, भोलि यहाँका सुरक्षा निकायका साथीहरू, सुरक्षा प्रमुखहरू, हाम्रो लडाइँ तपाईँहरूसँग होइन, हाम्रो लडाइँ यो सत्तासँग हो, यो दलाल पुँजीवादसँग हो। आज तपाईँहरू पनि 10,000, 15,000, 18,000, 20,000मा परिवार पाल्ने सुरक्षाकर्मीसँग हाम्रो लडाइँ होइन, यो देशको आर्मीसँग, सेनासँग हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ राजनीतिक सिस्टमको निम्ति हो। हिजो हामीलाई मराए, माओवादी मरे, सेना मर्यो, प्रहरी मर्यो, तर आज ती मारिनेहरू, ती मर्नेहरू कहाँ छन्? आज ती जति बेला सङ्कटकालमा सहरमा आएर भत्ता खान्थे, सङ्कटकालमा सत्तामा बसेर हाम्रा टाउकाका मूल्यहरू तोक्थे, ती दलालहरू आज बिचमा बसेर नेपालको आर्मीलाई असफल पार्दैछन्, नेपालको प्रहरीलाई असफल पार्दैछन्, नेपालको सिङ्गो सुरक्षा संयन्त्रलाई असफल पार्दैछन् र देशमा राष्ट्रघात र जनघात गर्दैछन्। यो कुरा प्रहरीले बुझ्नुपर्छ कि पर्दैन? केपी ओलीका फोटाहरू पोलहरूमा टाँसिने अनि निर्दोष निर्दोष चाहिँ के अरे मान्छेहरूले अथवा निर्दोषिता साबित गर्नलाई निर्मला पन्तका हत्याराहरूलाई खोजी गरौँ भनेर पोस्टर चाहिँ भित्तामा टाँस्दाखेरि वा पोस्टर टाँस्दाखेरि प्रहरीले च्यातेर फाल्नुपर्ने, दलालको निर्देशन मान्नुपर्ने। म प्रहरीका जवानहरूलाई भन्न चाहन्छु, ए 21औं शताब्दीका नेपालका प्रहरीहरू हो कि तिमी यन्त्र मानव हौ? तिमीहरूसँग विवेक छैन, संवेग छैन तिमीहरूसँग। तिमीहरू जनताको छोरा होइनौ। तिम्रा आमा बुवाहरूलाई, तिम्रा बहिनीहरूलाई बलात्कार गर भनेर तिम्रो हाकिमले आदेश दियो भने, तिम्रा मालिकहरूले आदेश दियो भने तिमी जान सक्छौ? यो क्वेसन आज खडा भएको छ। किन च्यात्ने निर्मला पन्तका पोस्टरहरू? आज सत्तामा बसेका मान्छेहरू, एउटा सांसदले आज 1.5 लाखले पनि हामीलाई खर्च पुगेन, मासिक 2 लाख हामीलाई खर्च चाहियो भनेर रोस्टम घेरेर निर्णय गर्छन्। 18,000मा आफ्नो ज्यान पाल्ने एक प्रहरीका जवानहरू हो। तिमीले सुरक्षा गर्ने यो देशका सांसदहरूले, प्रदेशका सांसदहरूले आज घर भाडा मात्रै भनेर 18,000 बुझ्छन्। उनलाई घर भाडा मात्रै 18,000 चाहिने, तिमीले 18,000मा तिम्रो परिवार पाल्नुपर्ने, अनि तिनीहरूको दलालहरूको निर्देशन मानेर तिमीले निर्मला पन्तका पोस्टरहरू च्यात्दै हिँड्नुपर्ने, संवेदना छैन। त्यस कारणले गर्दाखेरि यो क्वेसन आज सुरक्षा निकायमा उठेको छ, प्रहरीहरूमा उठेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो आग्रह छ, हामी तपाईँहरूका सहयोगी हुन सक्छौँ। जनता तपाईँहरूको सहयोगी हो। यहाँका आन्दोलनरत महिला समूहहरू, सङ्घर्षरत महिला समूहहरू तपाईँहरूका सहयोगी हुन्। तपाईँहरूलाई साथ छ, तपाईँहरूलाई सहयोग छ, तपाईँहरूलाई बल पैदा भएको छ। किन नसमात्ने? दोषीलाई किन नसमात्ने? कटघरामा किन नसमात्ने? अनि म कारबाहीमा परेका प्रहरी जवानहरू, जो इन्सपेक्टर लगायतका चाहिँ सही असहीहरू छौ तिमीहरू, म तिमीहरूलाई भन्न चाहन्छु 26 जनाहरूलाई तिमीहरूले लाइफ किन चाहिँ धरापमा पार्दैछौ भनिदेऊ न, त्यो तिमीलाई थाहा छ। 26 जनालाई पनि यो कुरा थाहा छ, को निर्मलाको हत्या भनेको थाहा छ, भन्न पर्यो नि। एसपी दिलीराज पन्तले चाहिँ भन्नु पर्यो, के विष्णुले भन्नु पर्यो, यदि तिमी नालायक हुने हो भने म त भन्न चाहन्छु यो देशमा सधैँ काङ्ग्रेसको के अरे मतलब अहिलेको केपीको सरकार मात्रै रहने छैन, यो देशमा दलालहरूको सरकार मात्रै रहने छैन। हामी हिजो 15-16 जिल्लाबाट सुरुवात भएको नेपालको माओवादी आन्दोलन संसार थर्काउने गरेर अगाडि बढेको हो र हामी यो सरकारमा गएर, यो सत्तामा गएर हामीले हालिमुहाली गरेर यहाँका संसद भवनहरू, यहाँका सिंहदरबारहरू, यहाँका सबै राष्ट्रिय स्तरका चाहिँ सबै सुविधाहरू हामीले भोगेर फेरि सडकमा फर्केर आएका छौँ। अहिले मात्रै पनि तपाईँहरूको बिचमा पूर्व नाना थारू जो अन्तरिम विधायक पनि थिए, जो सभासद पनि थिए, प्रत्यक्ष निर्वाचित थिए, तपाईँहरूले जिताउनु भएको थियो, उहाँले पनि अहिले यहाँबाट अभिव्यक्त राखेर जानुभयो। के हामी मन्त्री पद नपाएर, के हामी सांसद पद नपाएर, के हामी सडकमा चाहिँ काम नपाएर नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको पार्टी चाहिँ सडकमा बढाएर लिएर आएको हो त? के हामीले काल खोज्न हिँडेको हो त? के हाम्रा परिवारहरू छैनन्? के हाम्रा सुन्दर सपनाहरू छैनन्? लिपुलेख के नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको पार्टीको मात्रै हो त्यो लिपुलेख, हराउने लिपुलेख? आज चाहिँ लिम्पियाधुरा के नेपाल कम्युनिस्ट पार्टीको मात्रै हो? आज मधेसका 60,000 हेक्टर हरायो। म यहाँ विद्यार्थी भाइ बहिनीहरू अहिले त गइसक्नु होला, केही बस्नु भएको छ होला। तपाईँ हामीले पढ्दै आएको 1,47,181 वर्ग किलोमिटरबाट नेपालको भूभाग आज 1,37,132 वर्ग किलोमिटर आइसक्यो। 10,000 भूगोल हराइसक्यो। के त्यो नेपाल कम्युनिस्ट पार्टीको चासोको विषय मात्रै हो कि यो देशको नागरिकको विषय पनि हो? आज बर्मादेव मण्डी लुटिँदाखेरि, आज महाकालीका सीमाहरू लुटिँदाखेरि कञ्चनपुरवासीको सरकार मात्रै होइन, आज मेचीका मान्छेहरू बोल्दैछन्, सगरमाथाका मान्छेहरू बोल्दैछन्। लिम्पियाधुरा हराउँदाखेरि, आज चाहिँ नि के अरे माथिको चाहिँ तपाईँको कुटियाङ्गीहरू हराउँदाखेरि, महाकालीको सिरान मिचिँदाखेरि झापालीहरूले कुटाइ खाए कि खाएनन्? काठमाडौँका नेवारहरूले कुटाइ खाए कि खाएनन्? लडे कि लडेनन्? त्यसकारण देशको जुनसुकै कुरा दुख्दाखेरि पनि, देशको जुनसुकै भूभाग दुख्दाखेरि पनि यो देशका नागरिक यहाँ मान्छेले जाति जातिमा हामीलाई भिडाउन खोज्दैछन्, धर्म धर्ममा यहाँ भिडाउन खोज्दैछन्। आज पहाडमा भूकम्पले क्षति पारे प्रभावित भयो, मधेसीहरू गएर पहाडमा उद्धार गरे। यहाँ हाम्रो जातीय सद्भाव छ। आज पूर्वको चाहिँ नागरिक निर्मला पन्त के 75 जिल्लामा आज निर्मला पन्तका पोस्टरहरू बोक्ने नागरिकहरू नेपाली होइनन् तिनी? के कञ्चनपुरबाट मात्रै गएका मान्छे हुन् त तिनी? त्यसकारण आम नेपाली जनता, नेपालको चेली आज चाहे सिरियामा बन्द भएको होस्, चाहे भारतका बम्बईहरूमा आज कोठरीहरूमा बिक्री भएका चेलीहरूको वेदना संवेदना किन नहोस्, आज नेपालका कुनै पनि चेलीहरू चाहे मधेसमा दाइजोको नाममा जलाइने मारिनेहरू हुन्, चाहे पूर्व र पश्चिममा बलात्कृत भएर मारिनेहरू हुन्, सिङ्गो नागरिक, सिङ्गो महिलाहरू, सिङ्गो नेपाली स्वाभिमानीहरू जो हिंसा विरोधी छन्, जो शान्ति प्रेमी छन्, जो स्वाधीनता प्रेमी छन्, जो समृद्धि चाहन्छन्, जो वास्तविक नेपाली हुन्, तिनको मन दुख्छ। तर मलाई विडम्बना भन्न मन लाग्छ, सरकारमा बसेका मान्छेहरूको आत्मा रहेनछ, सरकारमा बसेका मान्छेहरू नेपाली रहेनछन्, त्यहाँ महिलाको प्रतिनिधित्व रहेनछ। राष्ट्रपति महिला, आज लाजमर्दो कुरा लाचार भएर कम्युनिस्टहरू महिलाको स्वाधीनता, लिङ्गीय समानता खोज्छन्, कम्युनिस्टहरू जातीय समानता खोज्छन्, कम्युनिस्टहरू धार्मिक स्वतन्त्रता, निरपेक्षता, समानता र स्वाधीनता खोज्छन्, कम्युनिस्टहरू सबै प्रकारका विभेदहरूको उन्मूलन चाहन्छन्। तर आज कम्युनिस्टको नाममा सरकार हुने आज कैयौँ जनताहरू दसैँ तिहारमा हिमाली जनताहरूले चामलको टिको लाउन नपाउने, आज कोही मान्छेहरू केपी ओलीजीले नै अहिलेसम्म 18 करोड खर्च गरेर उपचार गर्न मिल्ने, केपी ओलीका पोस्टरहरू अहिले चाहिँ के त भन्दाखेरि बिजुलीका पोलहरूमा टँगाउन 8 करोड खर्च गर्नुपर्ने, निर्मलाका पोस्टरहरू जनताको तहबाट ताक्दाखेरि च्यातेर फाल्नुपर्ने, यही हो कम्युनिस्ट सरकार, यही हो समानता। आज सुकुम्बासीहरू, भूमिहीनहरू, गरिबहरू आज अब तराईमा शीतलहर चल्दैछ, अब चाहिँ के त भन्दाखेरि हिउँ चल्दैछ, शीतलहरले कैयौँ मान्छेहरू मर्नेवाला छन्, जाडोले मर्नेवाला छन्। कोही मान्छेहरू हिटरमा बस्नुपर्ने, कोही मान्छेहरू सरकारको नेपाली जनताले उठाएको कर पसिनाबाट महलमा बस्नुपर्ने, हेलिकप्टरमा बस्नुपर्ने, अनि राष्ट्रपति संसद भवनमा जाने र आफ्नो क्वार्टरमा फर्किनलाई 18 करोडको गाडी चाहिने, तर नेपाली जनताले 18 रुपियाँको सिटामोल नपाउने। यही हो समाजवाद, यही हो कम्युनिस्ट समाजवाद, यही हो। त्यस कारणले गर्दाखेरि हामी क्वेसन गर्न चाहन्छौँ, निर्मला पन्तको हत्या पछाडि पनि यो देशमा 40वटा महिलाहरू आज यस्तै स्कुले बालबालिकाहरू बलात्कृत भएर हत्या भइसक्यो। खोइ सरकारले खोजेको खोइ, सरकारले यसको कारण खोजेको खोइ। त्यस कारणले गर्दाखेरि निर्मला पन्तको हत्याको विषयमा छ्याङ छ्याङती दोषीको, छ्याङ छ्याङती कसले लुकाए दोषी, छ्याङ छ्याङती कसले बचाए दोषी, यो कुरा जनताले भनिरहेको बेलामा सरकार नाचार हुने कुरा, नालायक हुने कुरा यो दुःखद कुरा छ। त्यस कारणले गर्दाखेरि हाम्रो केन्द्रीय सदस्य डीडी पाण्डेजीले भने जस्तै अब यसको ह्यान्डलिङ, यसको नेतृत्व, यसको कमान्डिङ अब जनसरकारले गर्नेछ। यसमा तपाईँहरूको साथ हामीलाई चाहियो। म प्रहरीका भाइहरूलाई पनि भन्न चाहन्छु, अनुसन्धानमा खटेका भाइहरूलाई पनि भन्न चाहन्छु, हामीले अनुसन्धानको पोइन्टबाट जाँदाखेरि तपाईँहरूले सहयोग गर्नुपर्छ, तपाईँहरूको अनुसन्धानलाई हामी सहयोग गर्छौँ। किनभने जनयुद्धमा 50 वर्षमा नमिलेका मुद्दा हामीले 2 घन्टामा मिलाएको इतिहास, 2 घन्टामा जनसरकारले मिलाएको घटना हामीसँग ताजै छ। 50 वर्षसम्म पत्ता नलागेका हत्याराहरू हामीले 2 घन्टामा चाहिँ पत्ता लगाएको इतिहास हामीसँग जीवित छ, साँची छ। त्यसकारण हामीले अस्तिपटक पनि यहाँ आएर मिडियाकर्मीहरूसँग मैले भन्ने गरेको छु, यदि सरकारले फेरि नक्कली दोषी, फेरि पनि नक्कली पात्र एकातिर खडा गर्यो भने त्यसको 24 घन्टाभित्र हामी सक्कली पात्र खडा गर्छौँ। यो हाम्रो पार्टीको घोषणा दाबी हामी गर्न चाहन्छौँ, हामी गर्छौँ त्यो कुरा। त्यसमा चाहिँ तपाईँहरूको साथ र सहयोग हामीलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो अभियानमा, न्यायको यो अभियानमा, यो हत्या र हिंसा विरुद्धको यो अभियानमा, यो शान्तिको पक्षको यो अभियानमा हामी सबैको एकबद्धता र हातेमालो जरुरी छ। यहाँ कुनै पार्टी विशेषको कुरा छैन, यहाँ कुनै समूह विशेषको कुरा छैन, यहाँ कसले कति चाहिँ मतलब त्यसको चाहिँ श्रेय लिने वा चाहिँ त्यसको फाइदा वा बेनिफिट कसले लिने, यो सरकारको विषय होइन। सवाल न्यायको सवाल हो, सवाल चाहिँ सामाजिक हिंसाको सवाल हो, सवाल सामाजिक सुरक्षाको सवाल हो। त्यस कारणले गर्दाखेरि यसमा सबै न्यायप्रेमी जनसमुदायहरू, कञ्चनपुरवासी न्यायप्रेमी जनताहरू सबै चाहिँ हाम्रो पार्टीले लिएको कदममा पनि तपाईँहरू साथ दिनुहुनेछ भन्ने यो अपेक्षा हामी तपाईँहरूको बिचमा राख्न आएका छौँ। म अलिकति दुईटा विषयहरू तपाईँहरूको बिचमा राखेर जान चाहन्छु। न्यायप्रेमी जनसमुदायहरू, हामी आज सडकमा छौँ, हाम्रो पार्टी आज चौतर्फी घेराबन्दीमा छ। यहाँ वार्ता र संवादका कुरा पनि तपाईँहरू सुन्ने गर्नुभएको छ। हाम्रो पार्टीलाई आज विभिन्न ढङ्गले मुद्दा लगाइएको छ। हाम्रा अहिले पनि दर्जनौँ कार्यकर्ताहरू जेलमा छन् र हामी पनि आज दर्जनौँ मुद्दा खेपेर कमरेड प्रकाण्ड लगायतका हामी पार्टीका पोलिट ब्युरो सदस्यहरू, केन्द्रीय सदस्यहरू भर्खर मात्रै अदालतको आदेश पछाडि हामी रिहा भएका छौँ र हामी पनि अदालतहरूमा मुद्दाहरू तारेकहरू खेपिरहेका छौँ। सरकारमा हामी हिजो लडेका सहयोद्धाहरू छन्, सरकारमा कम्युनिस्टका मान्छेहरू छन्, सरकारमा 14 वर्ष जेल बसेका केपी ओलीहरू छन्। तर आज ती मान्छेहरू यति लज्जास्पद, ती मान्छेहरूले यति नालायकी काम गरेका छन् कि मलाई लाग्छ नेपाली जनताहरू कम्युनिस्ट प्रेमी छन्। अहिले पनि तपाईँहरूले बहुमतको सरकारको अपेक्षा राख्नुभयो, कम्युनिस्टहरू आयो भने देशको राष्ट्रघात जनघात रोक्छन् भनेर तपाईँहरूले सहयोग गर्नुभयो। 2/3 बहुमतको सरकार छ। मलाई लाग्छ इतिहासमा 2014 सालको बीपी कोइरालाको सरकार पछाडिको सबभन्दा शक्तिशाली सरकार यो हो। आज सरकार प्रतिपक्षीविहीन छ। नेपाली काङ्ग्रेस आफ्नै घरका खुट्टाखामा हल्लाएर बसेको छ, ऊ लड्न सक्ने स्थितिमा छैन। यस्तो बलियो सरकार छ यो। तर सरकारलाई कसले काम गर्न दिएन। आज मैले प्रचण्डको भाषा सुन्दै थिएँ, यो देशमा राजतन्त्र फर्किन्छ। कसो कारणले?
यो देशमा राजतन्त्र फर्कियो भने, यो देशमा वैदेशिक हस्तक्षेप भयो भने त्यो कसको कारणले भन्दा केपी र प्रचण्डको कारणले हुनेवाला छ। अरूलाई दोष लगाउने, अरूतिर दोष फर्काउने। म तपाईँहरूको बिचमा एउटा कुरा राख्न चाहन्छु। यही मञ्चमा 70 सालको चुनाव हुँदै गर्दाखेरि हाम्रा युवाहरू एउटा राष्ट्रिय अभियान छेडेका थिए। यही मञ्चबाट मैले तपाईँहरूको बिचमा राखेको थिएँ, 70 सालको संविधान सभाको चुनाव अथवा दोस्रो संविधान सभाको चुनाव यो अब नेपाली जनताको संविधान सभाको चुनाव होइन। दोस्रो संविधान सभाले नेपाली जनताको संविधान बनाउँदैन, हामीले सगर्व घोषणा गरेका थियौँ। त्यति बेलामा 64 सालको संविधान सभा नेपाली जनताको थियो, परिवर्तन चाहने शक्तिको थियो, त्यो नेकपा माओवादीको थियो। दोस्रो संविधान सभा संसदवादीहरूको थियो, पुँजीवादीहरूको थियो, विदेशी साम्राज्यवादीहरूको थियो, जसको एजेन्डा उसकै नीति, जसको नेतृत्व उसकै नीति। त्यसकारण दोस्रो संविधान सभा नेपाली जनताको हातबाट खोसियो हामीले भनेका थियौँ। र त्यति बेला मैले आज यहाँ एउटा किसानको थारो भैँसीको कथा पनि तपाईँहरूको बिचमा राखेको थिएँ मैले। यो संविधान सभा पहिलो कुरा बन्दै बन्दैन, बन्यो भने यो संविधानले देश र जनतालाई निकास दिँदै दिँदैन, यसले राष्ट्रमा देशमा विपत्ति ल्याउनेछ, यसले देश र जनतालाई बर्बादको दिशामा लैजानेछ, हामीले यो कुरा भनेका थियौँ। आज मैले बुझ्ने भाषामा भनेको थिएँ, एउटा किसानले भैँसी दुध खाने भनेर एउटा भैँसी किनेर ल्याएछ अरे ब्याउनेछ भनेर, हाम्रो भाषामा ब्याउने भनेर भन्छन्। अनि चाहिँ त्यसलाई शङ्का भएछ मेरो भैँसी ब्याउने छ कि छैन भनेर। अनि एउटा धामीलाई हेराउन गएछ, धामी बा मैले चाहिँ यो भैँसी ब्याउने भनेर लिएर आएको छु, ब्याउने छ कि छैन लौ हेर्देऊ त भन्दाखेरि धामीले भनेछ, हेर बाबु पहिलो कुरा त तेरो भैँसी ब्याउने छँदै छैन, यो थारो छ। यदि यो थारो रहेनछ ब्याउनै रहेछ भने पनि यो भैँसी ब्याउँदै ब्याउँदैन, यदि ब्याइहालेछ भने पनि यो भैँसीले दुधै दिन्न भनेर धामीले भन्छ अरे। यो संविधान सभा त्यस्तै हो हामीले भनेका थियौँ। तपाईँहरूलाई के भने यो देशका शासकहरूले भने देशको सङ्कट आउनुको कारण के हो त भन्दाखेरि संविधान सभा नबन्नु हो भनेर हामीलाई प्रचार गरे। संविधान सभा पनि बन्यो, हल भएन। त्यसपछि उनले के भन्यो भने यसको सङ्कट समाधान नहुनुको कारण, देश र जनताले अप्ठ्यारो बेहोर्नुको कारण संविधान नबन्नु हो भनेर भने। संविधान पनि बनाए, अनि संविधान बने पनि देशको समस्या समाधान भएन। त्यसपछि के भन्यो उनले भन्दाखेरि यसको मूल कारण भनेको संविधानको कार्यान्वयन नहुनु हो भनेर भने। कारण भनेको के त भन्दाखेरि केन्द्रीय चुनाव हुन पर्यो, प्रान्तीय चुनाव हुन पर्यो, तलको स्थानीय चुनाव हुन पर्यो, केन्द्रदेखि स्थानीयसम्मको निर्वाचित सरकार चाहियो भनेर भने। त्यो पनि बन्यो, हल भएन। अझ त्यसो पनि के थप्यो उनले भन्दाखेरि थायी सरकार, दुई तिहाईको सरकार पनि भन्यो उनले चाहिँ, त्यो पनि बन्यो। अहिले फेरि पनि समस्या समाधान भएन, हल भएन। अहिले के भन्दैछन् त भन्दाखेरि निर्मला पन्तको हत्या हुँदाखेरि देशभरि न्याय माग्ने जनता सडकमा उत्रिँदाखेरि के भन्छन् भन्दाखेरि षड्यन्त्र भयो। यही जिल्लाका नगर प्रमुखहरू, मेरा साथीहरू पनि उनको कुनै बेलाका हितैषी साथीहरू, मित्रहरू हुन् उनीहरू। यही जिल्लाका चाहिँ सांसदहरूले, यही सुदूरपश्चिमका नेताहरूले काठमाडौँबाट बोले तपाईँले सुन्नुभयो कि सुन्नु भएन? सर्पले टोक्यो होला, हत्या भयो होला, आत्महत्या होला, षड्यन्त्र भयो। अनि केपी ओलीले त्यहाँबाट उल्फट्याङ कुरा गर्ने, अनि के भन्ने भन्दाखेरि सरकारका विरुद्ध जनताले होइन, सरकारका विरुद्ध जनताले होइन, जनताले सरकारलाई राम्रो सुझाव दिँदाखेरि भ्रष्टाचार नगर, राष्ट्रघात नगर, हिंसा नगर, हत्या नगर, हत्याराहरूलाई कारवाही गर भनेर सडकमा उत्रिँदाखेरि केपी ओलीले के भन्ने भन्दाखेरि सरकारका विरुद्ध चाहिँ षड्यन्त्र भयो, त्यसकारण सबै पार्टीका नेता कार्यकर्ताहरू अरियाल जस्तै बन भनेर अरियाल बन्न लगाउनु। हेर्नुहोस् त, कार्यकर्तालाई अरियाल बनेर जनता टोक्न लगाउने नेता कस्तो हुन्छ? तर फेरि उनका नेता कार्यकर्ता कस्ता हुने? अब म भन्छु तपाईँलाई, उनका नेता कार्यकर्ता कस्ता हुने भन्दाखेरि अरियाल होइन, अरियाल त ठुलो हुन्छ, टोक्छ, टोक्यो भने दुखाउँछ पनि, झुसे बार्लो जस्ता हुने, फेरि झुसे बार्लो जस्ता, अरियाल होइन झुसे बार्लो हुने। अनि माथि बसेर केपी ओलीले के भन्ने भने यो देशमा जता पनि महै मह छ, फुलै फुल छ, तिमी हाम्रो पार्टीका नेता कार्यकर्ताहरू मौरी बनेर मह सङ्कलन गर भनेर भन्ने फेरि माथिबाट उनले। तर उनका नेता कार्यकर्ता कस्ता हुने भन्दाखेरि झिङ्गा जस्ता हुने, जहाँ खान पाइयो त्यहीँ बस्ने झिङ्गा, मौरी होइन झिङ्गा। झिङ्गा त आछीमा पनि बस्छ, दिशामा पनि बस्छ, गुलियोमा पनि बस्छ, राम्रोमा पनि बस्छ, नराम्रो पनि बस्छ, जे मिठो लाग्यो त्यही खान जान्छ झिङ्गा त। अनि चाहिँ केपी र प्रचण्डका नेता कार्यकर्ता त्यही झिङ्गा भएर हिँड्ने। अनि माथिबाट उनले के भन्ने भन्दाखेरि चाहिँ तपाईँको शान्ति र समृद्धिको कुरा। हिजोका चाहिँ तपाईँको ऋषिमुनिहरूले के भन्थे भन्दाखेरि, हिजोका महापण्डितहरूले, सामन्तवादका चाहिँ नायकीहरूले के भन्थे भन्दाखेरि यो जुनीमा चाहिँ अर्काको सेवा गर, दुःख गर, सङ्कट गर भनेर चाहिँ स्वर्ग र नर्कको कथा सुनाएर चाहिँ मान्छेलाई डर र त्रासमा राख्ने गर्थे हिजोका धर्मात्माहरूले, सामन्तीहरूले। अहिलेका यिनी पनि सुधारिएका पन्छी हुने, सुधारिएका पञ्चायत जस्ता। तपाईँले हेर्नुभयो नि, राजाको पालामा त राजा रानीले चाहिँ जनतालाई टिको लगाएको हामीले देख्थ्यौँ।
अहिले त केपी ओली र चाहिँ विद्या भण्डारी राजा रानी भएर आएछन्, दुईटैले टिका लगाउन थाले। कुनै सुधार भयो यहाँ? यिनी सुधारेका पञ्चायत हुन् कि होइन? हिजो चाहिँ 14 वर्ष जेल बस्दाखेरि, हिजो 10 वर्ष हामीलाई लड्दा लडाउँदाखेरि के भन्ने भन्दाखेरि वैज्ञानिक समाजवाद चाहिन्छ, विज्ञान चाहिन्छ, धर्म होइन, अन्धविश्वास होइन, विज्ञान सम्मत विचार चाहिन्छ। त्यसकारण धार्मिक कुरीति, सामाजिक अन्धविश्वासका विरुद्ध लड्नुपर्छ भनेर आज प्रचण्डले त हाम्रा नेता कार्यकर्तालाई मन्दिरमा पिसाब गर्दै हिँड्न लगाए, धार्मिकका टाउ टुपी काट्दै हिँड्न लगाए, दुनियाँ गरे नि त। तर आज प्रचण्ड के गर्ने भन्दाखेरि भैँसीको पूजासम्म कुसोर समातेर पूजा गर्ने। आज प्रचण्ड के गर्ने भन्दाखेरि उहाँ पर चाहिँ तातो पानीमा हेर्नुहोस् त कस्ता विलासिता चाहिँ तपाईँको चाहिँ नेताहरू। ईश्वर पोखरेल चाहिँ मधेसमा पार्टीको चियापान खाँदा जाँदाखेरि हेलिकप्टर चार्टर गरेर जाने, बादल र प्रचण्ड आफ्नो श्रीमतीलाई नुहाउन चाहिँ म्याग्दी जाँदाखेरि हेलिकप्टर लिएर जाने तातो पानी नुहाउँदाखेरि, अनि त्यहाँ गएर मन्दिरमा गएर पूजा गर्ने फेरि चाहिँ प्रचण्डले। यिनी हिजोका राजा महाराजा सामन्तभन्दा के फरक भए? यिनी सुधारिएका पन्छीहरू भए कि भएन तिनी? त्यस कारणले गर्दाखेरि एउटा विलासिता कमरेड माओले चीनमा के भन्नुभएको रहेछ भन्दाखेरि आफू राष्ट्रपति हुँदाहुँदै, आफ्नो नेतृत्वमा चीनमा सरकार हुँदाहुँदै त्यहाँ पनि यस्तै भएछ, कम्युनिस्ट लुटपाट भएछ, कम्युनिस्टको नाममा चाहिँ त्यहाँ लुटपाट भएछ, हुन्डरी चलेछ। अनि उहाँले भन्नुभएको रहेछ कम्युनिस्ट हुन्डरी। चीनमा कम्युनिस्ट हुन्डरी चलेपछि आफ्नै सरकारका विरुद्ध सांस्कृतिक आन्दोलन चलाएर जब देशमा चाहिँ ठुला ठुला नेताहरूलाई, ठुला ठुला प्रोफेसरहरूलाई, ठुला ठुला डाक्टरहरूलाई जब गाउँमा फर्काउनु भयो, उहाँले जनतातिर फर्काइदिनु भयो विश्वविद्यालयबाट, त्यति बेला उहाँले भन्नुभएको छ अहिले चीनमा कम्युनिस्टको नाममा कम्युनिस्ट हुन्डरी चलेको छ, अर्थात् कम्युनिस्ट लुटपाट चलेको छ। त्यसकारण यो कम्युनिस्ट लुटपाटलाई जनताको सांस्कृतिक क्रान्ति मार्फत हल गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। नेपालमा अहिले कथित कम्युनिस्टको नाममा यही कम्युनिस्ट हुन्डरी चलेको छ, लुटपाट चलेको छ। आज प्रचण्डहरू आज चाहिँ के त भन्दाखेरि पूजा गर्दै हिँड्ने, ऐस आराममा बस्ने, केपीहरू ऐस आराममा बस्ने, 18,000को गाडी राष्ट्रपतिलाई किन चाहियो? संसद भवनभित्र 18 करोडको संसद भवनभित्र जाने अनि चाहिँ राष्ट्रपति निवासमा आउने, बाहिर जाँदाखेरि फेरि हेलिकप्टरमा घुम्ने किन चाहियो? यो क्वेसन उठ्या छ। त्यस कारणले गर्दाखेरि नेपालमा मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि के छ भन्दाखेरि यहाँ अहिले पनि हेर्नुहोस्, किसान दाजुभाइ यहाँ आउनु भएको छ भने आज नेपालका किसानहरू टाट परिदिने स्थितिमा छन्। आज 73% किसान भएको नेपाल देश जम्मा हाम्रो उत्पादन 70% छ, के मतलब 30% छ। 70% खाद्यान्न आज हामीले बाहिरबाट आयात गर्नुपर्छ। वार्षिक 16 करोडदेखि 20 करोडको आयात त हाम्रो यही धनगढीको चाहिँ तपाईँको भन्सारबाट हुन्छ। त्यही भन्सारबाट हामीले चामल खरिद गरेर खाने स्थिति छ। तर चीनमा, जापानमा, अमेरिकामा, तपाईँ इजरायलमा, जो सानो हाम्रो यो के अरे कञ्चनपुर जिल्ला जत्रो छ ऊ चाहिँ इजरायल भन्ने देश, त्यहाँ 2 देखि 3% किसान छन्, तिनीहरूले आज संसारभरि चाहिँ खाद्यान्न निर्यात गर्छन्। हाम्रो देशमा 73% किसान छन्, तर 30% मात्रै हामीले उत्पादन गर्छौँ, 70% हामीले बाहिरबाट निर्यात गरेर आयात गरेर खानुपर्ने अवस्था छ। अहिले पनि तपाईँले डाटा हेर्नुभयो भने दसैँ तिहारमा हामीले फलफुल मात्रै 3 खर्बको हामीले चाहिँ किनेर आयात गरेर खायौँ। वार्षिक 6 खर्बको फलफुल मात्रै हामीले आयात गर्नुपर्छ बाहिरबाट। तर नेपालका माथि जुम्ला, हुम्ला, कालीकोट, मुगुदेखि लिएर पूर्वतिर मनाङ, मुस्ताङसम्मका चाहिँ डाँडाकाँडाहरू आज बाँझै छन्। त्यहाँ चाहिँ स्याउ खेती गर्ने योजना सरकारले ल्याउँदैन। कोही कोही किसानले त्यहाँ स्वतस्फूर्त ढङ्गले आफ्नो लगानीमा गर्न थाल्यो भने पनि सब्सिडी दिँदैन। आज स्थिति यो छ। आज निर्यात 10%, आयात 90%मा हामी सीमित हुनुपर्ने स्थिति छ। हाम्रा पहाडमा गाडी त पुगे, हाम्रो पहाडमा बाटो त पुग्यो, त्यहाँ टरकका टरक हामीले चाहिँ साम्राज्यवादीहरूले, पुँजीपतिहरूले, उद्योगपतिहरूले, त्यो पनि नेपाली उत्पादन होइन, विदेशीहरूले उत्पादन गरेको माल लगेर त्यहाँ हामी बेचबिखन त गर्छौँ, तर त्यहाँबाट रित्तै टरक फर्काउनु पर्ने अवस्था छ। राज्यको प्लान योजना केही पनि छैन। आज युवाहरू यहाँ छौँ, 75 लाख युवाहरू आज विदेशमा छन्, खाडी मुलुकतिर, साउदी मुलुकतिर छन्, इन्डिया जानेको लेखाजोखा छैन। आज वार्षिक 40,000 प्राज्ञिकहरू, बौद्धिकहरू विदेश पलायन भइरहेका छन्। श्रमिक पनि विदेश पलायन हुने, बौद्धिक पनि विदेश पलायन हुने देश के बन्छ? र आज हिजोका पुर्खाहरूले, बहादुरहरूले हामीलाई संसारमा वीर गोर्खाली भनेर चिनाए। कुनै बेला बेलायतलाई आर्थिक सपोर्ट गर्ने हाम्रो देश, कुनै बेला तिब्बतबाट हामीले चाहिने राजस्व लिएर चाहिँ हामीले असुल गरेर हामी चल्ने हाम्रो देश आज संसारको भिखमङ्गा देशको रूपमा आयो। यतिसम्म कि आज कुल्ली र दरबार उत्पादन गर्दाखेरि कहाँ जानुपर्छ? आज साम्राज्यवादीहरूले, पुँजीवादी देशहरूले मजदुरहरूको टेन्डर नेपालमा आएर हाल्दैछ। आज सरकार, तपाईँले हेर्नुहोला, यहाँ प्राज्ञहरू हुनुहुन्छ भने तपाईँहरूले हेर्नुहोला, संसारमा 2 देखि 3% रेमिटेन्समा देश चल्न थाल्यो भने त्यो देश असफल फेलर स्टेट भनेर तर नेपालमा आज 35% रेमिटेन्सबाट देश चलेको छ, त्यसबाट बढाएर 37 देखि 40% रेमिटेन्स बढाउने भनेर यो देशका शासकहरूले निशुल्क टेन्डर काठमाडौँमा हालेर बसेका छन्। अरबतिर चाहिँ निशुल्क पठाउने रे, भिसा निशुल्क दिने रे। नेपालमा युवाहरूलाई रोजगार सिर्जना गर्नु छैन, नेपालमा चाहिँ युवाहरूलाई नेपालमै चाहिँ यहाँ आत्मनिर्भर गराउनु छैन, विदेशतिर बेचेर श्रम बेचेर अनि त्यहाँ गएका युवाहरू जो दैनिक 4 जना युवाहरूको लास आज बाकसमा प्याक भएर आउँदैछ, ती नेपाल गरिब जनताका छोराछोरीहरू विदेशमा गएर रेमिटेन्स जम्मा गरिदिने अनि यिनले चाहिँ त्यो आएको रेमिटेन्सबाट यिनले गाडी किन्नुपर्ने, यिनले घर बनाउनु पर्ने, यिनका श्रीमतीका गलामा चाहिँ सुन हाल्नुपर्ने, सारी धोती फेर्नुपर्ने, यिनले यिनका छोराछोरी विदेश पठाउनु पर्ने। यही हो समाजवाद। केपीको समाजवाद, प्रचण्डको समाजवाद यही हो। त्यस कारणले गर्दाखेरि यो हालत छ। आज प्राज्ञहरूको हेर्नुहोस्, मैले अस्ति एउटा तथ्याङ्क हेरेँ, संसारमा सबैभन्दा शिक्षकहरूलाई, टिचरहरूलाई सम्मान गर्ने देश चीन रहेछ। संसारमा आज शिक्षा, अमेरिका पुँजीवादी देश भने पनि अमेरिकामा 0.5% पनि त्यहाँ प्राइभेट स्कुलहरू, प्राइभेट कलेजहरू छैनन्, सबै राज्यले जिम्मा लिएको छ त्यहाँ। तर नेपालमा आज तपाईँ हेर्नुहोस्, समाजवाद लागू गर्ने रे यिनले चाहिँ समाजवाद लागू गर्ने रे, तर आज प्राइभेट कलेजहरूमा सबभन्दा बढी लगानी अहिलेका प्रचण्ड र केपी र प्रचण्डका नेता कार्यकर्ताहरूको। आज सबभन्दा बढी प्राइभेट मतलब अस्पतालहरूमा लगानी यिनीहरूको, आज सबभन्दा बढी हाइड्रोको लगानी। नेपालमा अहिले पनि 20,000 हाइड्रो कम्पनीहरू दर्ता भएर बसेका छन्। ती 20,000 हाइड्रो कम्पनीहरूमध्येमा 10,000 भारतले कब्जा गरेर बसेको छ। बाँकी 10,000 कम्पनीमा 5,000 भन्दा बढी हाइड्रो कम्पनीहरूमा आज यही प्रचण्ड र केपीका नेता कार्यकर्ताहरूको सेयर होल्डर भएर बसेको छ। अनि भन्ने समाजवाद। त्यसपछि गएर अनि 60% एनजिओ, अहिले त 10% 70% साम्राज्यवादी एनजिओहरू आज केपी र प्रचण्डका नेता कार्यकर्ताहरूले चलाउने अनि देशमा समृद्धि ल्याउनुपर्छ, स्वाधीनता ल्याउनुपर्छ भन्ने काठमाडौँमा हेरिरहनुको एउटा नाटक। आज सरकार सहआयोजक भएर, एउटा एनजिओ आयोजक भएर नाटक, केपी ओलीले त हयात होटेल 3 दिन भयो छोड्न सकेका छैन। यही हो लाजमर्दो समाजवादी सरकार, कम्युनिस्ट सरकारको गता यही हो, विशेषता यही हो। आज जमिन नपाएर किसानहरू हिजोदेखि लिएर सामन्तका जमिनहरू जहाँ जहाँ थिए त्यही छन्, आज जमिन किसानले पाएको छैन। 41 लाख हेक्टर जमिन खेतीयोग्य जमिन मध्येमा अहिले 16 लाख हेक्टर जमिन बाँझो छ, 25 लाख हेक्टर जमिन अहिले पनि परम्परागत खेतीमा सीमित छ अहिले पनि। त्यसमा 1,80,000 हेक्टर जमिन आज दलालहरूले प्लटिङ गरेर अहिले चाहिँ अनुत्पादक बनाएर राखेका छन्। यतातिर ल्यान्ड टु the टिलरको सिद्धान्तको आधारमा समाजवादी नीति कार्यक्रम लागू गर्ने हो भने जनताको हातमा जमिन दिने नीति ल्याउनु पर्थ्यो कि पर्थेन? आज सुकुम्बासीहरू, आज गरिबहरू खोला नालाको छेउमा बस्नुपर्ने, पहाडका कान्ला कन्दरामा बस्नुपर्ने, बाढीले किन बगाउँछ, डुबाइले किन मर्छन् जनताहरू, बाढी पहिरोले किन आघात हुन्छ जनताहरू, भूकम्पबाट किन प्रताडित हुन्छन् जनताहरू, असुरक्षित ठाउँमा बसेका छन्। र युएन प्रतिवेदनले आज भनिसक्यो नेपाली जनताका 80% घरहरू मानव स्वास्थ्यको लागि बसोबास योग्य छैनन्। नेपालमा 70% गरिबहरूको चाहिँ रेखा छ, डाटा चाहिँ आइरहेको छ। आज गरिब त बढ्दैछ त, अभाव त बढ्दैछ त। तपाईँ महँगी हेर्नुहोस्, अहिले पनि यही प्रदेशको सरकारले 0.18% बजेट खर्च गर्यौँ भनेर ठुलो नाक चाहिँ ठुलो बनाएर बसेको छ। यही हो विकास बजेट खर्च गर्ने तरिका, यही हो। 0.18% खर्च गरे पनि ठुलो गऱ्यौँ भनेर भन्दैछ यहाँ, यही हो। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि तपाईँ विकासको पाटोबाट हेर्नुहोस्, आज यो देश कङ्गालको दिशामा हुँदैछ। 30% पनि नेपालको कुल बजेट विकास बजेटमा चाहिँ 30% खर्च भइरहेको छैन, सबै कमिसनमा आज खर्च भइरहेको छ। तपाईँ स्वास्थ्य क्षेत्रबाट हेर्नुहुन्छ भन्दाखेरि हालत छ, बच्चाका छोराछोरी निमोनियाले मर्ने स्थिति छ, पहाडमा चाहिँ के त भन्दा सिटामोल पाउने स्थिति छैन, सहरमा प्राइभेट कलेज खोल्नु भनेर लाज मान्नुपर्छ। काङ्ग्रेस त पुँजीवाद हो नि। गोविन्द केसी चाहिँ काङ्ग्रेस विचारक, प्रजातान्त्रिक विचार राख्ने मान्छे हो। गोविन्द केसीले के भन्ने भने अस्पताल सरकारी बनाउनु पर्छ, अस्पताल सामुदायिक बनाउनु पर्छ, निजी अस्पतालहरू खारेज गर्नुपर्छ भनेर काङ्ग्रेसको चाहिँ कार्यकर्ता गोविन्द केसीले आन्दोलन गर्ने, केपी ओली र प्रचण्डका कार्यकर्ताहरूले के गर्ने भन्दाखेरि प्राइभेट अस्पताल खोल्न पाउनुपर्छ भने यही हो समाजवाद। केपी ओलीज्यू, प्रचण्डज्यू, यही हो समाजवाद भनेको। जनतालाई निशुल्क स्वास्थ्य, जनतालाई निशुल्क शिक्षा, जनतालाई चाहिँ के त भन्दा रोजगार, जनतालाई समृद्धि, समाजवाद भने यही हो। समाजवाद भनेको कोही पनि जनता घरबार विहीन नहुन्, कोही पनि जनता जमिन विहीन नहुन्, कोही पनि जनता बेरोजगार नहुन्, कोही पनि जनता चाहिँ उपचार नपाएर मर्न नपरोस्, कोही पनि जनताका छोराछोरीहरू शिक्षाबाट वञ्चित नहुन्। यो हो समाजवादको सिद्धान्त भनेको, यो हो समाजवाद भनेको। तर समाजवाद खोइ नेपालमा गरिबीको समाजवाद, अभावको समाजवाद, चढ्ने पुँजीवादी घोडा। आज त काङ्ग्रेसभन्दा पनि।
नालायक भएर चाहिँ अहिलेका कथित कम्युनिस्टहरू गइरहेका छन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको बिचमा यो राख्दै गर्दाखेरि आज सीमा हराउँछ, सीमा मिची छ, कथित कम्युनिस्टहरू बोल्दैनन्। आज हत्या र हिंसा यति बढेर गएको छ देशमा, कम्युनिस्टहरू बोल्दैनन्। आज महँगी ल हेर्नुहोस्, भारतमा चाहिँ 8 पटक पेट्रोलियम पदार्थको मूल्य घट्यो, भारतमा घट्यो। नेपालमा सरकार गठन भएको 9 महिना पुगेको छैन, 8-8 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। यही हो समाजवाद, केपी र प्रचण्डको समाजवाद यही हो। त्यस कारणले गर्दाखेरि हिंसा, हत्या, बलात्कार यो सारा कुराले आज देश असुरक्षित छ। कोही पनि जनताको मनमा चैन छैन, शान्ति छैन। आज व्यवसायीहरूलाई हेर्नुहोस्, यहाँ सहरमा तपाईँले ठुल्ठुला घर 4 तला, 5 तला, 10 तलाका घर त देख्नुहुन्छ तपाईँले, तर यिनी घर कोही पनि ती जनताका घर होइन। हेर्दाखेरि त मेरो घर भन्छ सुत्छ साँझ गएर मान्छे, तर ब्याङ्कको लोन तिर्दा तिर्दा मर्ने बेला करोडौँ ऋण आज चाहिँ बच्चाहरूलाई बोकाएर मर्नुपर्ने अवस्था छ। एउटा गाडी मालिकले यहाँबाट काठमाडौँ नाइट त हाल्छ, त्यो नाइट चाहिँ कबाडा हुँदासम्म चाहिँ ब्याङ्कको ऋण तिर्न ठिक्क, कबाडी भयो भने त्यसलाई कबाडीमा फाल्न ठिक्क, अनि उसको पनि त्यो बस छैन। त्यस कारणले यहाँ पसलहरू गर्ने व्यापारीलाई हेर्नुहोस्, कोही पनि हामी नेपालीका सामान छैनन् यहाँ, सबै साम्राज्यवादीहरूका, सबै विश्व ब्याङ्कको चाहिँ लोनबाट आउने। यहाँ हामीले उत्पादन गर्ने चिज भनेको केही पनि छैन। त्यसकारण हाम्रा केही पनि छैनन्। हामी चढ्ने मोटरसाइकल, हामीले लगाउने कपडा, हामी बस्ने घर, हाम्रा जमिन सबै आज साम्राज्यवादी दलालहरूले लिजमा ब्याङ्कमा राखेर हामीलाई टाट पल्टाइराखेका छन् र नेपाली जनतालाई गरिब बनाइराखेका छन्। अझ हुँदा हुँदा आम नेपाली जनताका छोराछोरीहरूलाई देशमा रोजगार सिर्जना गर्ने होइन, देशमा रोजगार सिर्जना गर्ने, विदेशतिर लखट्ने अनि तिनले ल्याएको रेमिटेन्सबाट यो देशका शासकहरू बाँच्ने, यो अवस्था अहिले देशमा विद्यमान छ। त्यस कारणले गर्दाखेरि यो सबै यावत समस्याको जड के हो त? त्यसो भए यसको मूल जड के हो त? हामीले राणाका विरुद्ध लड्यौँ, राणाका विरुद्ध लड्दाखेरि काङ्ग्रेसले यही भन्यो, यो देशमा तपाईँले थाहा होला, अहिले पनि हामीलाई एउटा आरोप छ, विप्लवको पार्टीले फेरि हतियार उठाउने हो रे, यसले फेरि सेना बनाइसक्यो रे, यसले फेरि समानान्तर सत्ता चलाइसक्यो रे, अब फेरि देशमा ठुलो लडाइँ हुने हो रे, यस्तो हल्ला चाहिँ हामीलाई भन्दैछ। भेट भएका हाम्रा शुभचिन्तक कतिपय साथीहरूले के भन्नुहुन्छ भने, कामरेड के लड्ने हो त, अझै तपाईँहरूलाई बन्दुकले पुगेन, बन्दुकको दङदङ्गी तपाईँहरूलाई अझै छुट्या छैन, यस्तो कुरा गर्छ। बन्दुकको दङदङ्गी हामीलाई होइन, बन्दुकको दङदङ्गी सत्तामा भएका मान्छेहरूलाई छुट्या छैन। बन्दुक किन खरिद गर्ने? बेल्जियमबाट बन्दुक किन ल्याउने? अमेरिकाबाट बन्दुक किन ल्याउने? नेपालको आर्मीले कुन सीमामा गएर नेपालको सुरक्षा गरेका छ? नेपालको पुलिसले कुन जनताको छोराछोरीको सुरक्षा गरेका छ? अहिले दलालहरूको घरमा अहिले आगलागी भयो भने 5 मिनटभित्र दमकल पुग्छ। जनताको घर आगलागी भयो भने भोलिपल्ट चाहिँ खरानीमा चाहिँ पानी हाल्न पुग्छ। जनताको घर लुटपाट भयो भने पुलिसले भोलिपल्ट पर्सिपल्ट मुसुका बनाउन जान्छ, तर यो देशका दलालहरूका घरमा सामान्य कसैले ढुङ्गा हान्यो भने 1 मिनटभित्र चाहिँ प्रहरी प्रशासनको फोर्स पुग्छ। कसले सुरक्षा गरेको छ, कसलाई सुरक्षा गरेको छ? सीमामा जनता लुटिराखेका छन्, हाम्रो सीमामा कसले सुरक्षा गरेको छ? बन्दुकको दङदङ्गी हामीलाई होइन। यदि यो देशमा बन्दुकको आतङ्क कसैलाई छ भने, यदि यो देशमा बन्दुकको पीडा कसैलाई छ भने, यदि यो देशमा बन्दुकबाट प्रताडित यदि कोही छ भने।